जसरी बिहान उठ्ने बित्तिकै मानिसको आँखा खुल्छ, त्यति बेला आँखा मात्रै खुल्दैन, उसको जीवनको नयाँ पाना खुलिराखेको हुन्छ। र आजको मेरो पानामा चाहिँ म के लेख्नेवाला छु त, अब त्यो चाहिँ हामीले भिडियो हेरेपछि मात्रै थाहा पाउँछौँ।
तपाईहरुले देखिराख्नु भएको ठाउँको नाम हो अँधेरी।
अँधेरी जुन नाम सुन्दा झन् एक किसिमको रहस्य मिसिएको ठाउँ जस्तो लाग्छ। साँच्चै पनि त्यो ठाउँ रहस्यमय छ। चारैतिर बाक्लो जङ्गलले घेरिएको, जहाँ सूर्यको प्रकाश समेत घना जङ्गलभित्र छिर्न हिम्मत गर्दैन। म अहिले त्यहीँ बसेको छु। यो ठाउँको खास कुरा के भने यहाँको बाटो साँगुरो, उकालो ओह्रालो अनि अत्यन्तै घुमाउरो। पहिलो पटक जब म यहाँ आएँ, मैले यहाँ एक्सिडेन्ट भएको देखेँ। म यहाँ बस्न थालेको खासै धेरै त भएको छैन। साथीहरू पनि छैनन्, चिनेका अनुहार पनि छैनन्। कहिलेकाहीँ जङ्गलको सुस्केरा झन् गहिरो लाग्छ। त्यसैले हरेक शुक्रबार र शनिबार म होस्टल फर्कन्छु। कम्तीमा त्यहाँ केही त हुन्छ जसको आवाजले एक्लोपन टुट्छ।
आज शनिबार बिहानैदेखि पानी परिरहेको थियो। झमझम पानीले पुरै वातावरण नै शान्त र अलिक उदास बनाइदिएको थियो। त्यही दिन दीपक सरले फेरि झरना जाने कुरा पनि गर्नुभएको थियो। सोचिएको थियो केही रमाइलो गरौँला, प्रकृतिसँग समय बिताउँला, तर मौसमको मुड अर्कै रहेछ। पानीले सब कुरा भिजाइदियो, जसमा योजना पनि थियो।
ओ छिटो आइज, छिटो आइज, यता यता यतापट्टि आइज, यता यतापट्टि यता।
योजना त रद्द भयो, तर हाम्रो मुड कहाँ रद्द हुन्छ र? हामीले सोच्यौँ आज अब मुर्कुची जाउँ। म, दीपक सर र केही होस्टलका विद्यार्थी अनि प्रवीण सर भएर हामी मुर्कुचीतिर लाग्यौँ। पानी परिरहेको मौसम, हल्का चिसो हावा अनि साथीहरू बिचको हाँसो, सबै मिलेर छुट्टै रमाइलो बनाइदियो। कपाल काट्दै गर्दा रमाइलो गर्न त कहाँ छोडिन्छ र। टिकटोक पनि बनायो, केही सिनेम्याटिक, केही हाँसो, केही फिल्टर। प्लान त झरना जाने थियो, तर दिन चाहिँ यादगार बन्यो।
आज त मुर्कुची गएर के गरेर आइस?
मुर्कुची। किनकि कपाल काटेँ, हेरेँ, साथीहरूलाई भेटेँ।
कस्तो लाग्यो त कपाल कटाइ?
राम्रो।
राम्रो लाग्यो? ल ठिक छ।